हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ आफ्नो च्यानलमा फेरि पनि तपाईँलाई स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला। यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। र फाइनली साथीहरू, मेरो भदैनीको बिहा है, अर्को बिहा पनि फेरि आयो। सो म मङ्पू जाँदैछु आज चाहिँ। र तपाईँहरूलाई चाहिँ मैले अब अस्तिको भ्लगमा भनेको थिएँ है, म चाहिँ के लगाएर जाने रहेछु भनेर। सो आज चाहिँ म त्यो तपाईँहरूलाई मेरो चाहिँ लुगा चाहिँ तपाईँलाई रिभिल गर्न गइरहेको छु। र फर्स्ट चाहिँ तपाईँलाई म आफ्नो के लगाएर जान्छु भनेर चाहिँ त्यो चाहिँ देखाउँछु, त्यसको बादमा चाहिँ रेडी हुन्छु। सो साथीहरू, आउटफिट अफ the day चाहिँ मेरो यहाँनिर यस्तो छ है। सो यसमा चाहिँ हल्का अर्कै नै कलर देखिरहेको छ साडीको चाहिँ मेरो। र आज चाहिँ म साडी लाउँदैछु। यो चाहिँ लाइट ब्लूमा है छ, गोल्डन सेडमा। र यहाँनिर चाहिँ छ मेरो आँचल है। आँचल चाहिँ मेरो यस्तो छ है। र यो चाहिँ तपाईँहरूले अहिले मैले लगाइसकेर मात्रै तपाईँलाई म देखाउँछु कस्तो चाहिँ देख्ने रहेछ। र मैले यहाँनिर हिजो बनाएको छु है यो गोल्डन कलरको ब्लाउजमा है। यो त तपाईँहरूलाई मैले पिछला भ्लगमा नै देखाइसकेको छु है। यो छ मेरो ब्लाउज है। र यहाँ चाहिँ छ मेरो ह्यान्डब्याग है साथीहरू।
कसले छान्दिएको ह्यान्डब्याग?
ह्यान्डब्याग यो भइहाल्यो है। मैले चाहिँ खास चाहिँ हल्का उयसमा क्रिम कलरमा हेरेको थिएँ, तर क्रिम कलरमा चाहिँ पाएन। ब्ल्याक र ब्राउनमा मात्रै थियो। सो ब्राउन कलरमा चाहिँ ल्याएको छु है। र यो चाहिँ छ मेरो आउटफिट अफ the day. अनि यहाँनिर चाहिँ छ मेरो व्हाइट कलरको सुज है। त्यो चाहिँ मेरो यस्तो हिल्समा छ है। यो त तपाईँले पहिला पनि देखिसक्नु भएको, यो मेरो पुरानो नै हिल्स हो। सो यहाँनिर चाहिँ छ मेरो सुज। र यो चाहिँ छ मेरो आउटफिट अफ the day है। ए सरी है, मेरो अझै एउटा के भन्छ, साह्रै जाडो छ भनेर चाहिँ मैले एउटा स्टल पनि किनेको छु। सो त्यो तपाईँहरूलाई मैले यहाँ देखाउँदैछु है। र यहाँनिर चाहिँ छ मेरो स्टल है साथीहरू। यसको चाहिँ पन्चु पनि बनाउनु मिल्ने रहेछ। सो, के? हन्जु? पन्चु हौ। ला, हन्जु भन्दैछ साथीहरू। लु, उसले चाहिँ पन्चुलाई त हन्जु भन्दैछ लु। सो यहाँनिर चाहिँ छ मेरो यो पन्चु है। र साथीहरू, आफ्नो लुगा रिभिल गरिसकेपछि चाहिँ म्याडमले चाहिँ, म्याडमको जुन चाहिँ मैले है, हिजोको भ्लगमा हालेको थिएँ होइन, त्यसमा चाहिँ उहाँको कुर्ता आएको थियो है। उसको चाहिँ कुर्ता आएको थियो र उसले चाहिँ अब कुर्ता नलगाएर चाहिँ यहाँनिर उसको माइन्ड चेन्ज भयो अरे, किनभने मौसम पनि एकदमै जाडो भएकोले उसले चाहिँ यहाँनिर गुरुङ ड्रेस लाउने अरे। यहाँनिर चाहिँ छ उसको यो गुरुङ ड्रेस। यो चाहिँ सबै साथीहरू, यो ब्लाउज चाहिँ मेरो है। सो ब्लाउज त यहाँनिर ओपनिङ चाहिँ म्याडमले नै गर्नुहुँदैछ। मैले तपाईँहरूलाई देखाएको थिएँ होइन भ्लगमा, मेरो चाहिँ फाइनली गुरुङ ड्रेस आयो, ए चोला आयो भनेर, तर उहाँ म्याडमले चाहिँ यहाँ ओपनिङ गर्नुहुँदैछ। र साथीहरू, फाइनली म रेडी पनि भइसकेँ र आउटफिट अफ the day चाहिँ मेरो यस्तो छ। र कस्तो देखेको छ तपाईँले कमेन्ट गरेर बताइदिनु होला। मैले साडी पनि लगाइसकेँ है, कस्तो देखेको छ? सायद राम्रो नै देखेको होला है। र यहाँनिर चाहिँ छोरीको आउटफिट अफ the day, उसले चाहिँ अब कुर्ता चाहिँ लगाएन। सो यहाँनिर चाहिँ ऊ रेडी पनि भइसक्यो है, एकदमै राम्रै देखेको छ गुरुङनी केटीलाई। र हामीले चाहिँ नक्कल सक्कल पनि पारिसक्यौँ र कस्तो देखेको छ, राम्रो नै देखेको होला है।
गाइस, हामी चाहिँ अब निस्केको।
हामी चाहिँ निक्लिसके साथीहरू, अब चाहिँ माइती घरतिर है।
यहाँ हाम्रो भाउजू बडीको अवस्था चाहिँ यस्तो छ, हिल लगाएर साडीमा हो। यहाँ चाहिँ छ यी नक्कली अरे।
साथीहरू, यहाँ हेरिहाल्नुहोस्, हाम्रो साडीमा हिँडाइ चाहिँ यस्तो छ। बिजोग है।
बाटो फेरि।
बाटो हाम्रो फेरि सेँडै सेँडै छ है।
जुत्ताहरू पनि देखाइदियो सबैको। मेरो त नदेखाउनु, मैलै छ।
लु, जुत्ताहरू चाहिँ देखाउ, उयो।
मन परेन, मन परेन।
पुरानो जुत्ता पलिस गरेर लाउनु हुँदा यहाँ सबै खुट्टामा पलिस लागिरहेको। बोजू पनि यहाँ रेडी भएर हामीसँग है निक्लिसक्नुभयो। र बोजूको चाहिँ, बोजू चाहिँ यस्तो लुगा लाउनु भएको छ है, साडी। र यहाँ म्याडम रेडिमेड यहाँ श्वेता एन्ड आरुष। आरुषले पनि पछ्यायो, पहिला चाहिँ आरुष नजाने भएको थियो होइन। यहाँ चाहिँ हामीहरू सबैजना रेडी भएर पनि निस्किसक्यौँ है। हामी चाहिँ यहाँनिर बिहा घरमा पनि आइपुगिसक्यौँ र अस्तिको लोकेसन नै हो, तर डेकोरेसन चाहिँ अलिक डिफ्रेन्ट छ है। नक्कली म्याडमहरू। हेर्नु न हौ भेना यता। हेर्नु न। सालीलाई हेर्नु न। आरुषलाई मात्रै निकालेन है कसैले। ठुलो माइजू।
दुईजना माइजू यता हेर्नु पर्यो।
गाइस, हाम्रो चाहिँ खाना यस्तो छ हो। यस्तो छ, यहाँ सबैजनाले बसेर आमा खाना खानुहुँदैछ।
बाटो चाहिँ यस्तो छ साथीहरू, आज चाहिँ पुरै फगी है, के पनि देख्न सकेको छैन, अगाडि पनि
बाटोमा है तपाईँहरू।
आज चाहिँ एकदमै दिन खराब भइरहेको छ।
धुप्पीको पानी चुको तप तप भएर गाडी गयो, फेरि उता बनाउनु। बनाएर लिएर आएको त भालुहरू निस्किन्छ भनेर डर। अहिले जस्तो भने निस्किन्छ होला।
अहिले त निस्क्यो भने पनि डराउँदैन हौ मान्छे। आमाहरू चाहिँ अब हामीहरू चाहिँ भर्खर आएको भन न नि।
हामीहरू चाहिँ यहाँ भर्खर आएको अनि ढिलो भयो, 5:30 भइसक्यो गाइजहरू।
ढिलो भयो भन न। निकै ढिलो भयो है। हामी चाहिँ यसरी फगी लागिरहेको छ। अब साडीमा हिल लगाएर है, हिलमा साह्रो परिरहेछ हामीलाई। यता आउनु न।
मास्क त नलाउँ होला।
साथीहरू, हामी चाहिँ भर्खरै घर पनि आइपुगिसक्यो र अब मलाई हल्का एडिटिङ गर्नुपर्ने हुन्छ र त्यही भएर चाहिँ आजको मेरो यो भ्लग चाहिँ यति नै थियो, यति नै थियो र यतिमा नै एन्ड गर्दैछु। आशा गर्दैछु तपाईँले मन पराइदिनुहुन्छ होला भनेर। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू। Bye bye, take care everyone. साथीहरू, फाइनली म रेडी पनि भइसकेँ र अब आफ्नो आउटफिट अफ the day चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु, फुल लुक चाहिँ मेरो कस्तो भइरहेको छ भनेर है। र साथीहरू, तपाईँले मेरो फुल लुक चाहिँ देख्न सक्नुहुन्छ है। म चाहिँ रेडी भइसकेँ है। र कस्तो देखिरहेछ कमेन्ट गरेर चाहिँ बताइदिनु होला म कस्तो देखेको छु भनेर है। र साथीहरू, चिसो भएकोले गर्दाखेरि चाहिँ स्टल पनि लाउनु नै पर्छ है। अब स्वेटरहरू त लाउनु मिलेन। सो कस्तो देखेछ कमेन्ट गरेर बताइदिनु होला है, साडीमा चाहिँ मलाई राम्रो देख्छ कि देख्दैन भनेर है।